हामीहरू मानेको छैन त्यो कुरा, त्यो मान्नु पर्यो कुन पेसामा म छु। यो पेसा यति छ हजुरको, यदि यो ठुलो कुरा लाग्छ, यदि म भन्छु यो कुरा, यो पेसा यस्तो छ, हजुरले विदाउट ट्याग हेरेर, रेट हेरेर पर्चेस गर्नुहुन्छ, त्यति पावर यो पेसामा।
अधिकतम प्रतिफलका लागि नेसनल लाइफ इन्सुरेन्स, देशकै पुरानो र भरपर्दो कम्पनी।
सामान किन्न टाइममा हजुरको यो फिल हुँदैन महँगाई बढेको, यो त्यति पेसा हो। तर त्यो मान्नुपर्छ नि यहाँबाट। म त अचम्म परेको थिएँ हिजो सरको ट्रेनिङ सुनेर, मलाई साँच्ची म भनिदिएँ त्यो सरको सामनेमा, ओ म कति छ बुझ्नु पर्यो। एउटा अभिकर्ताको आज हामीहरू धेरै कुरा फिल्डमा जाइरहेको छु, धेरै कुरा सोचिरहेको छु। जब फिल्डमा केहीले बिमा गर्न जानुहुन्छ, त्यसको नजरिया हेरेर म आफ्नै बारेमा गलत गलत कुरा सोचिरहेको छु, त्यो कारणले हामीहरू त्यो बिमा डिल गर्न सक्दैनौँ। किन म भन्छु पैसा छैन, मसँग पनि खल्तीमा पैसा छ। पैसाको समस्या मान्छे भनेपछि हामीहरू चुप लागिहाल्छ छ नि। पैसा फर्स्ट के कुरा आउँछ, पैसा छैन। तर रियलीमा यदि हिसाब गरिदियो भने, त्यसको परिवारको हिसाब गरिदियो भने, हामीहरू यदि त्यो ठ्याक्कै ठ्याक्कै मिलाइदियो भने त्यो पैसा 50 रुपियाँ 100 रुपियाँ बचाएर पनि रोजको बिमा हुन्छ कि हुँदैन? 100 रुपियाँ बचाएर बिमा हुन्छ कि हुँदैन? 50 रुपियाँ बचाएर बिमा हुन्छ कि हुँदैन? 50 रुपियाँ बचाएर एभ्री डे इन्टु कति भयो? 18,000 आउँछ प्रिमियम। हामीहरू त्यति ठुलो क्यालकुलेसन गर्दैन। 50 रुपियाँ बचाउन सक्दैन एभ्री डे, 50 रुपियाँ भन्नै सक्दैन नि। त्यो यदि हजुरले मिलाएर भन्नुहुन्छ त्यसको माथामा ठ्याक्कै ढोक्छ। तर बिमा गर्न दुई मान्छेहरूको थट कस्तो हुन्छ, त्यसलाई फसाइदिए, त्यसलाई मुर्गा बनाइदिए, त्यस्तो पनि फिल हुन्छ। त्यो फिलिङ यहाँबाट हुनु पर्यो। म कसैको परिवारमा एउटा सुरक्षा दिनको जाइरहेको छु। आज कतिजना यहाँ एचिभमेन्ट लिनुहुन्छ, आज एवार्ड पाउनुहुन्छ, कतिजना आज यो एवार्ड लिएर जब घर जानुहुन्छ नि, हामीहरूको छोराछोरी एवार्ड लिएर जब घरमा आउँछ कति खुसी हुन्छ हामीहरू। ए छोराले स्कुलमा केही जित्यो, तिमीहरू पनि आशा गरेको हुन्छ। यो बच्चाको लागि जिन्दगीमा आमा बुवा भन्ने ठुलो कुरा हो, हेरौँ मान्नु, त्यसको भन्दा बढी केही हुँदैन। त्यसको पनि अपेक्षा हुन्छ, मेरो बुवा स्कुलमा मेरो कारबाट छोड्न आऊ, छ कि छैन आशा? बच्चाको हुनु पर्यो। बच्चाले केले भनेको, मलाई त भनेको छ, म त यहाँ पनि लागेको थियो, मलाई कार थिएन कम्पनीमा, बाइकबाट छोड्न गएँ, एकजनाले आफ्नो बच्चाको कारबाट छोड्यो, बुवा तपाईँले गाडी लिनुहुन्छ, तपाईँको पनि कार हुन्छ, तपाईँ यदि छोड्नुहुन्छ भने यो कति राम्रो लाग्छ कार भयो भने। त्यसको आँखा हेरेर मेरो आँखामा आँसु आएको थियो। त्यसको कति ड्रिम छ बच्चाको। बच्चा कहिले आमा बुवालाई बुढा नराम्रो सोच्दैन। हामीहरू त्यो गरेको छु, त्यो ठाउँ भेटेको छ, प्लेटफर्म भेटेको छ। आज अभिकर्ताहरू छ यहाँ, कार चढ्ने अभिकर्ताहरू अभिकर्ताले गरेको कार आफ्नो हजुर पैसा अर्को पैसाबाट किन्नुहुन्छ, तर बिमाबाट छ। म यो स्वागत मण्डपमा केही केही कुरा भनिदिएँ, मलाई मन छैन, तर केही केही छ। आज हामीहरू धेरै कुरा सोचिरहेको छौँ इन्डस्ट्रीमा। यति महँगाई बढ्यो छ नि, सामान किन्दाखेरि महँगाई बढेको छ कि औकात घटेको छ? म साँच्चीको भन्छु यो कुरा। कसलाई महँगाई लाग्छ? जसलाई गोजीमा पैसा हुँदैन तँलाई नै महँगाई लाग्छ। आज सिलिन्डरको दाम 2000 छ। सिलिन्डरले 10 सालमा ग्यास सिलिन्डरले आफ्नो औकात बढाएर 2000 गर्यो, तर मेरो गोजीको एकाउन्ट बढेन भने महँगाई त मेरो लागि त महँगाई लाग्छ नि त्यो। यदि पैसा छ भने 2000 किन 5000 पनि केही फरक पर्छ रे? यदि मसँग पैसा हुनु पर्यो नि, म आफ्नो क्यापेसिटी बढाएँ, त्यही रोजगारमा चित्तै महिनाको एउटा बिमा दुईटा बिमा त्यसैमा लागेन। चेन्ज हुनुहोस्, अब टाइम चेन्ज आउनु, टाइम चेन्ज। आफ्नो अर्निङ अलवेज डेभलप गर्नुहोस्, अलवेज। बिमा दुटै लाइन छ, म आफ्नो मनन गर्छु। महलमा बिमा हुन्छ। हामीहरू मन्दिरमा जान्छु नि सर, मन्दिरमा गएर कसैले हेर्नु सिगरेट खानु हेर्नु हुँदैछ, कसैले सिगरेट खाइरहेछ, अर्को केही कुरा गरिरहेछ।
आस्थाको प्रतीक हुन्छ नि मन्दिरमा, आस्थाको प्रतीक हुन्छ। हाम्रो अफिस मन्दिर नै हो। म त सधैँ अफिस जब जान्छु गेटमा यस्तो प्रणाम गरेर जान्छु। हजुरहरूको इन्सुरेन्स अफिस यदि केही टाइम केही वेस्ट गर्नुहुन्छ, केही टाइम गएर बिएमसँग सर बस्नुहोस्। अफिसको माहौलबाट बिजनेस हुन्छ। अफिसमा बसेर अलि टाइम दिनुहोस्। केही टाइम छैन भने 1 घन्टा अफिसमा बस्नुहोस्। अफिसमा बसेर बिमाको ध्यान आउँछ कि आउँदैन? बाहिरमा आउन नसक्छ, तर अफिसमा गएर 1 घन्टा केही छैन, बिमा पनि छैन, फर्म पनि छैन, केही छैन, त्यो पनि गएर बिमा। म भन्छु बस्नुहोस्, तपाईँ अफिसमा गएर बस्नुहोस्, एक कप चिया खानुहोस्, तपाईँको सोच चेन्ज हुन्छ। माहौलले सोच चेन्ज गर्छ। कसैले बिमा ल्यायो, केही कुरा गरिरहेछ, बिमाको अफिसमा त बिमाकै कुरा हुन्छ, अरू त भर्खरै कुरा हुँदैन, बिमाकै स्किमको कुरा हुन्छ। टाइम दिनुहोस्। हामीहरू अब बिमा आएपछि नै बिएम सरसँग भेट्ने होइन, बिमा नआएपछि पनि गएर उहाँ बस्ने, 1 घन्टा 2 घन्टा टाइम दिने, बुझ्ने, आधी घन्टा टाइम दिने, यही काम थियो, आउनुहोस्। त्यो माहौल चेन्ज गर्छ। एउटा नदीमा अझै एउटा काम गर्नु पर्यो बिएम सरसँग। नदीमा बच्चा बुवा जाइरहेको थिए। म त्यो कुरा किन म भन्छु, बिएमको सम्म म पनि बिएम बसेर अहिलेसम्म त काम गरि नै रहेको छु। अभिकर्ताहरूको ठुलो के एउटा सरले माया गर्दैन छ यो कुरा, यसो सर म प्रति माया गर्दैन, सरको मायै होइन। नदीमा एउटा बच्चा बुवा जाइरहेको थिए, बच्चाले बुवाको हात पक्रेको, बच्चा भन्छ बुवा तपाईँ मेरो हात पक्र्नु न। बच्चा बुवा भन्छ एकै कुरा हो, तपाईँले पक्रेको मैले पक्रेको एकै कुरा हो न, के छ रे? भन्छ होइन बुवा, यदि नदीको बाढ आउँछ नि मेरो हात कमजोर हुन्छ, तपाईँले यदि मेरो हात पक्र्नुहुन्छ भने यो बाढको पानीमा तपाईँ मलाई छोड्नुहुन्न। म भन्छु कि हामीहरू बिएमसँग जुडेको हुन्छु, तर बिएमको हातमा आफ्नो हात दिइहाल्नुहोस्। त्यो तपाईँले यदि पक्रेको छ भने जिन्दगीमा तपाईँले केही हिलाउन सक्दैन। तपाईँको सक्सेस गराएर छोड्नेवाला के एउटा यदि हुन्छ ब्रान्चमा, खुसी हुन्छ तपाईँको सक्सेसमा। तपाईँले गाडी किन्नुहुन्छ, तपाईँले जग्गा किन्नुहुन्छ। तपाईँ फेसबुकमा हेर्नुहोस्, तपाईँले केही प्रोग्राममा केही एचिभ गर्नुहुन्छ, फेसबुकको 5-10 कङ्ग्रेचुलेसनमा फर्स्ट बिएमको कङ्ग्रेचुलेसन आउँछ। बिएम भन्दा खुसी के हुँदैन। तपाईँले हात पक्राउनुहोस् प्लिज। म भन्छु त्यसको उदाहरण सरलाई हिजो पनि भने, हाम्रो जनकपुर ब्रान्चमा लक्ष्मण पण्डित कति दिन इन्डस्ट्रीमा छ सबैले चिन्नुहुन्छ। 60-70 लाखको व्यापार गरिरहेको थिए सालको। लास्ट 3 इयर्स मेरो एक महिनापछि नै कम्प्लिट हुन्छ। त्यसलाई यही काम गर्यो, सँगै घुम्ने सँगै काम गर्ने प्लान गरेर आउने। आज यस्तो माहौल बनेको छ इतिहासमा 37 इयर्समा इन्सुरेन्स इन्डस्ट्रीमा तपाईँ अभिकर्ता बन्नुभयो। अभिकर्ताले सबैभन्दा ठुलो सपना के राख्नु पर्यो? म टप हुनु पर्यो नेपालमा। त्यो साबित गरेको छ लक्ष्मण पण्डितले। यहाँ छैन, त्यो सपना छैन भने तपाईँले जे इन्डस्ट्रीमा हुनुहुन्छ, मात्रै स्कुलमा नाम लेखाएको क्लासको फर्स्ट विद्यार्थीको हेर्नेको नजरिया कस्तो हुन्छ? सबैले माया कसलाई गर्छ? त्यसलाई नै गर्छ। अलिक चेन्ज हुने टाइम आयो। आजको दिन म यो स्वागत मन्तव्यमा धेरै कुरा मनबाट अभिकर्ताप्रति फिलिङको म कुरा गरेँ। रियली म भन्छु, म लास्ट टाइम एउटा कुरा भनेको थिएँ, सबैलाई मनन होला, हामीहरू एउटा सङ्कल्पित हुनु पर्यो। त्यो सङ्कल्प कसैको लिए? आफ्नो लागि लिनुहोस्, आफ्नो छोराछोरी, आफ्नो भविष्यको लागि। मान्छे मसँग भेटिन्छ, दुटै कुरा हुन्छ। फेसबुकमा 500 मान्छे छ, कामको छैन। यदि मान्छे मसँग ठोकिन्छ, दुटै कुरा हुन्छ। म हिजोदेखि सरलाई हेरिरहेको छु, चिया खाना बेलामा पनि बिमाको कुरा, सरको के काम हो बिमाको, त्यसलाई बिमा बुझाइरहेछ सर। अब हेर्नुहोस्, मान्छे तपाईँसँग भेटिन्छ भने दुटै एकदम बिमाको कुरा भन्नुपर्छ। लाज लाग्छ बिमाको कुरा भन्ने पनि मलाई छोटो छोटो पैसा माग्न, कर्जा माग्नमा पनि छोटै फिल हुन्छ नि। बिमा माग्नेमा के ठुलो कुरा हो? माग्दैन, बिमाको कुरा गर्दिन, दुटै कुरा हुन्छ, यस या no. No is the new opportunity. या त बिमा दे, पैसा छ भने बिमा गर। लास्टमा पनि यो स्लोगन थियो। म आज भन्छु, तपाईँसँग मान्छे जे लिस्टमा हो, आफन्त हो, रिलेसनमा हो, जहाँसम्म हो, एउटै कुरा माइन्डसेट हुनु पर्यो। जस्तो शेरले मान्छेको हेरेपछि भन्छ नि, हिट भन्छ नि, शेर यदि कसै जानवरको हेरेर के सोध्छ, फर्स्ट थट के आउँछ, त्यसलाई खाने। इन्सुरेन्सको अभिकर्ताको माइन्डमा एउटै कुरा हुनु पर्यो, मसँग जुडेको व्यक्तिलाई बिमा हुनु पर्यो, जसरी पनि यसलाई बिमा हुनु पर्यो। यदि जुरेको छ भने बिमा हुनु नै पर्यो। पैसा छैन ठिक छ, अभिकर्ता बन, पैसा छ भने बिमा गर, पैसा छैन भने अभिकर्ता बन। अभिकर्ता भनेर 5 जनासँग मसँग भेटा, तपाईँलाई म रोजगार गरेर तर बिमा गराएर निस्किन्छु, मेरो यो सङ्कल्पित हो। यति गर्यो भने तपाईँको पेसा, तपाईँको पोस्ट, तपाईँको केही यो चेयरम्यान सबै कुरा तपाईँले सक्सेस दिन्छ, अरू केही दिन्छ। एकदम माइन्ड डिटरमाइन्ड भएर यदि एभ्री डे 2 घन्टा 3 घन्टा हामीहरू यसको प्रोसेस, यो 2 घन्टा काम बिमाको लागि नै गरेको छु भनेर यो गफ गर्नको लागि होइन, सिरियसली यदि हामीहरू गऱ्यो भने सक्सेस हजुरको सामने आउँछ। हामीहरू यो बिमा भेटिरहेको छैन, हामीहरू कुन थटमा सोचिरहेको छौँ बिमाको इन्डस्ट्रीमा कहाँ बसेको छु। यदि त्यसलाई राम्रोतिर सोचेर निस्केपछि 2 घन्टा मननबाट काम गरेपछि म पक्कै भन्छु यो चेयरम्यान पद, चेयर क्लब, चेयरपर्सन क्लब, एमडिआरटी केही ठुलो कुरा होइन। यिनीहरू कसरी गर्यो? थटको कुरा हो। तपाईँले डिटरमाइन गर्नुहोस्। यो चेयरपर्सन लास्ट कति भयो थियो सर? कतिजना? यो 8 जनालाई को लागि हो? यहाँ जति अभिकर्ता सबैको लागि अधिकार हो, त्यसमा केही अन्तर होइन। त्यो पनि इन्सान हो, म पनि इन्सान हुँ, त्यसलाई काम गर्छ, म पनि काम गर्छु। त्यो ठुलो त्यो हुनसक्छ, त्यो पोस्टमा गयो, म पनि यदि सेम प्रोसेसमा काम गरेँ मेरो पनि चेयरपर्सन क्लब आउँछ। कोटाइ नै पुगाउनु, जति टार्गेट छ त्यही नै पुगाउनु पर्यो। म गर्छु, म बढी मान्छेलाई भन्छु, तर म गर्छु। यो सङ्कल्पित आफ्नो छोराछोरीको सँग सेयर गर्नुहोस्। म एकचोटि भनिदिएँ आफ्नो छोरालाई गाडी किन्छु भने म तबदेखिकै मेरो माइन्डमा के आउँछ, गाडी लिएर जानुपर्छ। बाइक चढ्ने मान्छेको आज गाडी लिएर बच्चा घरमा जान्छु, त्यस्तो फिलिङ आउँछ। यो फिलिङ आज बच्चाहरूको सँगै कमिटमेन्ट गर्नुहोस्। देख तपाईँको आमा एक दिन गाडी लिएर तपाईँ सामने आउँछ, यो पोस्ट लिएर आउँछ। कमिट गर्नु न तपाईँ आफ्नो छोराछोरीको सामनेमा, कसैको सामने गर्नु पर्दैन, त्यसको आँखामा आँखा हालेर गर्नु न। तपाईँको कामको स्पिड, गति कहाँ चेन्ज हुन्छ, दिशा क्लियर हुनु पर्यो। जब बिहेको टाइम आउँछ नि, जति नजदिक टाइम आउँछ हामीहरू काम स्पिड हुन्छ, हुन्छ कि हुँदैन? अब बिहेको 5 दिन बाँकी छ, कसैको घरमै बिहे होला, कामको स्पिड हेर्नुहोस्। आखिरमा बिजनेस किन बढी हुन्छ? टार्गेटको टाइम हुन्छ। हामीहरूको डिटरमाइन्ड क्लियर हुनु पर्यो, मलाई चेयरपर्सन जसरी पनि पुग्नु छ भनेर। अब तपाईँको कामको स्पिड चेन्ज हुन्छ, तपाईँले ट्याक्कै सेट गर्नुहुन्छ। हामीहरू काम गरिरहेको छौँ, कति पतन हुन्छ नि, बिमा भएर आउँछु भएन भने के गर्नेवाला हो, मलाई केही जागिरबाट थोरै निकालिदिन्छ रे। त्यो कभी कभी अभिकर्ता जस्तो भइहाल्यो, त्यसले कहीँ न। यदि केही पेसामा छु भने युवा त सिरियस हुनु पर्यो नि। यदि रियली हामीहरूले गऱ्यो भने पक्कै नै हामीहरूको सक्सेस आउँछ। यति भन्दै म आज धेरै भन्दैन, यो स्वागत मन्तव्यमा बढी कुरा गरिदियो, हजुरहरू आउनुहुन्छ। Thank you, thanks, यति टाइम दिनुभयो केशव सर, मलाई फेरि नै बोलाउनु भयो, धन्यवाद। हजुरहरूको सक्सेस हो। यो 8 जना एनी how सङ्कल्पित भएर यो फिगर डबल हुनु पर्यो सुङ्गली ब्रान्चमा, यो सङ्कल्प गरेर म यहाँबाट बिदा लिन्छु। Thank you.